राजनैतिक गतिरोध अन्त्यका लागि आफू प्रयासरत रहे पनि केही जटिलताका कारण अप्ठ्यारोमा परेको प्रधानमन्त्री दाहालको भनाई। एक महिनाभित्र द्रुतमार्गको निर्माण कार्य सुरु हुने कुरामा ढुक्क रहन आग्रह। 73 सीटका लागि भारतको उत्तर प्रदेशमा विधानसभा निर्वाचन जारी, 40% मत खस्यो। र पोखरामा जारी सृजना आमन्त्रण अन्तर्राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल आर्मीलाई, महिला स्पर्धामा न्यू डायमन्ड र एपीएफ भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म साजना। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक गतिरोध अन्त्यका लागि आफू प्रयासरत रहे पनि केही जटिलताका कारण अप्ठ्यारोमा परेको बताउनु भएको छ। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईसँग राजधानीको बालुवाटारस्थित सरकारी निवासमा बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले संविधान संशोधन, निर्वाचनको मिति घोषणा, स्थानीय तह पुनर्संरचना लगायत सम्पूर्ण विषय प्याकेजमा समाधानका लागि गृह कार्य भइरहेको बताउनु भएको हो। मधेसी मोर्चालाई संविधान संशोधन नभई निर्वाचन मिति घोषणा नगर्ने बताउँदै आएका प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हिजो भएको छलफलमा आगामी जेठ 20 गतेभित्र हुने गरी स्थानीय निर्वाचनको मिति घोषणा गर्ने बताउनु भएको थियो। भेटमा नयाँ शक्तिका संयोजक भट्टराईले राजनीतिक गतिरोध चाँडो अन्त्य गर्न प्रधानमन्त्री दाहाललाई आग्रह गर्नुभएको थियो। भेटपछि नयाँ शक्तिद्वारा जारी विज्ञप्तिमा संविधान संशोधन, स्थानीय तह, प्रदेशको पुनर्संरचना, निर्वाचन लगायत बारे दुई नेताबीच कुराकानी भएको उल्लेख छ। भेटमा पूर्व प्रधानमन्त्री भट्टराईले बुढी गण्डकी आयोजना प्रभावित क्षेत्रका जनताले मुआवजा कम भएको भन्दै बढाउन गरेको आग्रहबारे दाहालको ध्यानाकर्षण गराउनु भएको थियो। बृहत्तर जनकपुरको विकास लगायतका माग राखी अनसनमा बसेका नयाँ शक्तिका नेताद्वय राजकुमार शर्मा र कलामुद्दिन राइनको माग सम्बोधनका लागि पनि पहल गरिदिन प्रधानमन्त्री दाहाललाई संयोजक भट्टराईको विशेष आग्रह थियो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले एक महिनाभित्र काठमाडौँ निजगढ फास्ट ट्र्याकको शिलान्यास हुने बताउनु भएको छ। बाराको निजगढमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले फास्ट ट्र्याक निर्माण कसले गर्ने भन्ने अन्यलता हटेकाले अबको एक महिनाभित्रमा शिलान्यास हुने बताउनु भएको हो। फास्ट ट्र्याक कस्तो नमुनाको बनाउने र वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा अध्ययन गर्न योजना आयोगका उपाध्यक्षको नेतृत्वमा गठित 7 सदस्यीय विशेष समितिले एक हप्ताभित्र प्रतिवेदन बुझाएपछि प्रतिवेदनका आधारमा निर्माण प्रक्रिया सुरु हुने उहाँको भनाइ थियो। आफू प्रधानमन्त्री भएसँगै राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकतामा राखेर काम गरिरहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले निजगढ काठमाडौँ फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पूर्व पश्चिम हुलाकी सडक तथा रेलवेको काम तत्काल अघि बढाउन सरकार क्रियाशील रहेको समेत बताउनु भएको छ। विमानस्थल क्षेत्रमा रहेका बस्ती व्यवस्थापन र मुआब्जाको अध्ययनबारे प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समिति निर्माण भई काम सुरु भइसकेको समेत उहाँले बताउनुभयो।
सोबियुको निर्वाचनको विषयमा छलफल गर्न विभिन्न राजनीतिक दल सम्बन्ध विद्यार्थी संगठनको संयुक्त बैठक बसिरहेको छ। बागबजारस्थित अनेरा सोबियुको केन्द्रीय कार्यालयमा जारी बैठकमा सोबियुलाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा छलफल भइरहेको अनेरा सोबियुका सचिव आरसी लामिछानेले जानकारी दिनुभयो। नेत्र विक्रम चन्द नेतृत्वको माओवादी निकट अखिल क्रान्तिकारी र मधेस केन्द्रित दलका केही विद्यार्थी संगठनले सोबियु निर्वाचनको मिति पछि सार्न माग गरेपछि सो विषयमा छलफल गर्न संयुक्त बैठक बसेको हो। कंग्रेस, एमाले र माओवादी निकट विद्यार्थी संगठनले भने जसरी पनि त्रिभुवन विश्वविद्यालयले तोकेको मितिमा नै सोबियु निर्वाचन हुनुपर्ने बताइरहेका छन्। त्रिवीले आगामी फागुन 14 गते सोबियु निर्वाचनको कार्यतालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। सोबियु निर्वाचनको मितिप्रति असन्तुष्ट बनेका पक्षलाई अब पनि सोबियु निर्वाचन नभए अन्यलता बढ्ने भएकाले सहभागी हुन आग्रह गर्ने माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले बताउनुभयो।
निर्माण सुरु भएको 3 दशकपछि कालीकोटको कोटवाडा स्थित सुनथराली विमानस्थलमा आज परीक्षण उडान गरिएको छ। धावन मार्ग निर्माणको काम सकिएपछि बहुचर्चित कोटवाडा विमानस्थलमा तारा एयरको 9NABM नम्बरको ट्विनटर विमान बिहान 11 बजे वरिष्ठ चालक सन्तोष शाहले अवतरण गराएर परीक्षण उडान गरेका हुन्। विमानस्थलको लोकेसन हेर्न नागरिक तथा पर्यटन उड्डयन मन्त्री जीवन बहादुर शाही सहितको टोली एक साता अघि कोटवाडा पुगेको थियो। कोटवाडामा विमान हेर्न जिल्लाका लालु, मालकोट, रूप्सा, कुमालगाउँ, कोटवाडा, रकु सहित आसपासका गाविसबाट झण्डै 5000 भन्दा बढी नागरिक आइपुगेका थिए। वर्षौंदेखिको जहाज हेर्ने स्थानीयको सपना 31 वर्षपछि पूरा भएको हो। जहाज ल्याउने पाइलट सहितको टिमलाई स्थानीयले बाजागाजासहित देवडा र हुड्के नाचले स्वागत गरेका थिए।
अर्थमन्त्री कृष्णबहादुर महराले आगामी जेठ 1 गते स्थानीय तहको निर्वाचन गर्ने तयारी भइरहेको बताउनु भएको छ। कैलालीको धनगढीमा आज आयोजित पत्रकार सम्मेलनमा पुरानो संरचनामा फर्कन असम्भव रहेको भन्दै अर्थमन्त्री महराले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनका आधारमा नै निर्वाचन हुने दावी गर्नुभयो। मन्त्री महराले आयोगले बुझाएको प्रतिवेदनमा रहेका केही असन्तुष्टिलाई सम्बोधन गरी निर्वाचनको मिति घोषणा गरिने बताउनुभयो। आर्थिक वर्ष 74-75 को बजेट, राजस्व नीति तथा कार्यक्रम सम्बन्धी क्षेत्रीय अन्तर्क्रिया कार्यक्रममा भाग लिन धनगढी पुग्नुभएका अर्थमन्त्री महराले आगामी वर्षको बजेटमा सुदूरपश्चिमलाई विशेष प्याकेज दिने तयारी भइरहेको समेत जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। अपराधमुक्त समाजका लागि नागरिक र प्रहरी दुवैबीच सहकार्य आवश्यक रहेको ललितपुर प्रहरीले जनाएको छ। ललितपुरको पुलचोक स्थित महानगरीय प्रहरी प्रभागले आज आयोजना गरेको अन्तर्क्रियामा प्रहरी उपरीक्षक अशोक सिंहले अपराधमुक्त समाज प्रहरी एक्लैले निर्माण गर्न नसक्ने भन्दै सहकार्यको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा सहभागीले ललितपुरमा पछिल्लो समय बढ्दै गएको लागू पदार्थ दुर्व्यसनी, चोरी तथा लुटपाट, शान्ति सुरक्षा लगायतमा प्रहरीले परिमार्जित विशेष अभियान सञ्चालन गर्नुपर्ने माग गरेका थिए। साथै ललितपुर एरियामा विस्तारित पर्यटकीय स्थानलाई सुरक्षित र व्यवस्थित बनाउनु पर्ने सुझाएका छन्। यसका साथै प्रहरीले सेवा प्रदान गर्ने क्रममा ढिलासुस्ती गर्ने परिपाटीलाई निरुत्साहित गर्नुपर्ने र सेवाग्राहीसँग बोल्ने भाषा तथा गर्ने व्यवहारमा सुधार ल्याउनु पर्ने उपस्थितले सुझाव दिएका छन्।
बागमती सरसफाई अभियानले आगामी 3 वर्षमा मूर्त रूप पाउने अभियानकर्ताले दावी गरेका छन्। बागमती नदी किनारमा ढल निर्माण कार्य अन्तिम चरणमा पुगेको तथा फोहोर संकलन तीव्र भएकाले आगामी 3 वर्षमा बागमतीलाई कमसेकम फोहोर मुक्त गर्न सकिने आधार रहेको उनीहरूको भनाइ छ। पछिल्लो समय सरकारले बजेट नै विनियोजन गरेर बागमती सफाई अभियानलाई तीव्र बनाएको छ। यस्तै नदी किनारमा ढल निर्माण कार्य पनि करिब करिब सकिन लागेको बागमती सरसफाई अभियन्ता उमेश बोहराले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाभित्र 54 किलोमिटर मध्ये 41 किलोमिटर भन्दा बढी ढल निर्माण कार्य सम्पन्न भइसकेको बोहराले बताउनुभयो। बागमती एकीकृत सभ्यता समितिको अगुवाईमा भइरहेको सरसफाई अभियानले हालसम्म बागमती नदीबाट 7200 मेट्रिक टन भन्दा बढी फोहोर निकालिसकेको छ। बागमतीसँगै काठमाडौँ उपत्यकाका विष्णुमती, टुकुचा, हनुमन्ते, धोबीखोला लगायतका खोलामा पनि सरसफाई भइरहेको छ। सरसफाई अभियानको 197 हप्तामा आज पनि बागमती नदी आसपासका क्षेत्रमा सफाई भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको उत्तर प्रदेशमा विधानसभा निर्वाचन जारी छ। उत्तर प्रदेशका 17 जिल्लाका 73 सीटका लागि 14,514 मतदान केन्द्रमा चुनाव भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अहिलेसम्म 40% मत खसेको छ। 2 करोड 60 लाख मतदाता रहेको युपीमा 839 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। भारतीय निर्वाचन आयोगका अनुसार चुनावमा 77 जना महिला प्रत्याशी रहेका छन्। सत्तारूढ समाजवादी पार्टी र कंग्रेस गठबन्धन, प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भारतीय जनता पार्टी र बहुजन समाज पार्टी बीच मुख्य प्रतिस्पर्धा हुने बताइएको छ। प्रधानमन्त्री मोदीका लागि युपी चुनाव परीक्षाका रूपमा रहेको छ भने मुख्यमन्त्री अखिलेश यादवका लागि आन्तरिक कलहले निर्वाचनमा असर पुर्याउने आशंका गरिएको छ। सन् 2014 को लोकसभा चुनावमा सबै सीट जितेको भाजपाका लागि अहिलेको निर्वाचन परीक्षाका रूपमा लिइएको छ।
अब खेल प्रसंग। विभागीय डर्बीमा पुलिसलाई पराजित गर्दै नेपाल आर्मीले पोखरामा जारी सिर्जना आमन्त्रण अन्तर्राष्ट्रिय पुरुष भलिबलको उपाधि जितेको छ। आज भएको उपाधि भिडन्तमा आर्मीले पुलिसलाई 3-1 को सेटमा पराजित गर्यो। दोस्रो सेट 25-21 ले गुमाए पनि आर्मीले 25-21, 27-25 र 25-13 को सेटमा जित्न सफल भयो। उपाधिसँगै आर्मीले 1,55,000, उपविजेता पुलिसले 77,700 प्राप्त गर्यो। महिलातर्फको स्पर्धामा अहिले विभागीय टिम एपीएफ र न्यू डायमन्ड एकाडेमी बीच प्रतिस्पर्धा सुरु हुँदैछ।
बारामा जारी आठौं सिमरा गोल्ड कप फुटबलको उपाधिका लागि अहिले विभागीय टोली आर्मी र संकटा क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। सिमरा रंगशालामा पहिलो हाफको खेल जारी रहँदा दुवै टोलीले गोल गर्न सकेका छैनन्। सेमिफाइनलमा आर्मीले हिमालयन शेर्पा र संकटाले डिफेन्डिङ च्याम्पियन विजय युथ क्लबलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका हुन्। 10 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 5,51,000 तथा उपविजेताले 2,51,000 रुपैयाँ हात पार्नेछन्। यसैबीच चौथो संस्करणको उदयपुर गोल्ड कप फुटबलको क्वार्टर फाइनल खेलमा अहिले विभागीय टिम एपीएफ र मोरङ 11 बीच प्रतिस्पर्धा भइरहेको छ। गाईघाट स्थित थरुहट रंगशालामा अहिले पहिलो हाफको खेल जारी छ। यसअघि हिजो भएको खेलमा घरेलु टोली उदयपुरलाई 4-1 गोलले हराउँदै हिमालयन शेर्पा क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो।
प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि भूमिराज राईले जितेका छन्। उनले निर्धारित दूरी 2 घण्टा 24 मिनट 13 सेकेन्डमा पार गर्दै उपाधि जित्न सफल भए। उनले 1 लाख रुपैयाँ प्राप्त गरे। दोस्रो भएका कृष्ण बस्नेतले 50,000 र तेस्रो भएका राजन खत्रीले 25,000 रुपैयाँ प्राप्त गरे। त्यस्तै हाफ म्याराथनको पुरुष स्पर्धामा कल्याण बानिया प्रथम भए, रामजी बस्नेत दोस्रो र राजकुमार विष्ट तेस्रो भए। महिला स्पर्धामा विश्वरूपा बुढा प्रथम, सानो माया कार्की दोस्रो र पुष्पा भण्डारी तेस्रो भइन्। दुवै स्पर्धाका विजेताले 25,000, दोस्रोले 15 र तेस्रोले 10,000 रुपैयाँ प्राप्त गरे।
हवस्, त्यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि कमला र म साजना बिदा हुन्छौँ। नमस्कार।